दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। दर्शक महानुभावहरू, देशभरका निकै महत्त्वपूर्ण समाचारका साथ हामी फेरि पनि उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, देश बाहिर हुनुहुन्छ भने कुन देशबाट हेरिराख्नु भएको छ, देशभित्र हुनुहुन्छ भने कुन जिल्ला कुन ठाउँ गाउँबाट हामीलाई हेरिराख्नु भएको छ, त्यसबारेमा पनि तल कमेन्ट बक्समा एउटा सानो कमेन्ट छोड्न नबिर्सनुहोला। हाम्रा समाचार अपडेट जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नबिर्सनुहोला। रवि लामिछाने अन्ततः जेल चलान हुने पक्का पक्कै निश्चित भएको छ। दुर्गा प्रसाईलाई 5 दिन हिरासतपछि कस्तो खाले कारवाही गर्दछ त सरकार, यसबारेमा पनि सम्पूर्ण जानकारी। रवि लामिछानेलाई पक्राउ गरे मात्रै जेबी राईको पत्तो लाग्ने प्रहरीले जनाएको छ। साथै छविलाल जोशीको कारण रवि लामिछाने फस्न सक्ने सम्भावना बढ्दै गएको छ। साथै सामाजिक अभियन्ता तामाङलाई पक्राउ पूर्जी जारी भएको छ, यसबारेमा पनि सम्पूर्ण जानकारी आजको समाचारमा दिनेछौँ। साथै रवि लामिछानेलाई फकाउँदैछन् प्रचण्ड, किनकि अस्तित्व गुम्दै गएपछि जस्तोसुकै अवस्था पनि टर्न सक्छन्। साथै यता भने ममता हत्या प्रकरणबारे ठूलो रहस्य बाहिरिएको छ, यसबारेमा पनि आजको समाचारमा जानकारी दिनेछौँ। छवि, जीबी र रविले यसरी मचाएका थिए होल्दुङ्गा सहकारी ठगमा, यसबारेमा पनि आजको समाचारमा जानकारी दिनेछौँ। भने दुर्गा प्रसाईसँग किन प्रतिशोध साध्दैछन् ओली, ओलीको ओह्रालो यात्रा यसरी सुरु हुँदैछ, जसले गर्दा अब ओली नेपाल आए लगतै ठूलो आन्दोलनको तयारी छ। अमेरिकामा जुत्ता प्रहार भयो ओलीलाई, देशको बदनाम भयो, विदेशमा समेत अन्तर्राष्ट्रिय छवि धमिलो भयो। यता भने मौसम प्रतिकूलका कारण हवाई जहाज आन्तरिक उडानमा प्रतिबन्ध लगाइएको छ, यसबारेमा पनि जानकारी। दर्शक महानुभाव आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। चीन भ्रमणमा गएका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेताहरू फर्किएका छन्। उपसभापति सडीप वाग्लेको नेतृत्वमा गएको टोली आज बिहिबार स्वदेश फर्किएको हो। गोर्खा मिडियाका तत्कालीन सञ्चालक पूर्व डीआईजी छविलाल जोशी पक्राउ परेपछि सभापति रवि लामिछाने पनि पक्राउ पर्ने चर्चा चलेपछि नेताहरू स्वदेश फर्किएका हुन्। 9 दिनको भ्रमणलाई छोट्याएर फर्किएको उपसभापति वाग्लेले बताए, आज 8 फर्किएको र बाँकी 6 जना भोलि फर्किनेछन्। त्यसैगरी भ्रमण टोलीमा वाग्ले सहित कोषाध्यक्ष लिमा अधिकारी, कार्यवाहक प्रवक्ता मनिष राज, सांसद शिशिर खनाल, गणेश पराजुली, तोसीमा कार्की र असीम शाह तथा नेताहरू बसुमाया तामाङ, निशा महोत, पुकार बम, तपेश्वर यादव र प्रकाश विष्ट लगायत चीन भ्रमणमा गएका थिए। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। लागु औषध बिक्री वितरण तथा अवसार प्रसारको आरोपमा पक्राउ परेका ढाका कुमार श्रेष्ठ धरोटीमा छुटेका छन्। कास्की जिल्ला अदालतले बुधबार उनलाई छान्न आदेश दिएसँगै उनी 75,000 रुपियाँ धरोटी बुझाएर छुटेका हुन्। श्रेष्ठले सञ्चालन गरेको औषधि पसलबाट चिकित्सकको प्रेस्क्रिप्सन बिना मनोदीपक पदार्थ बिक्री गरेको आरोप उनीमाथि लागेको थियो। श्रेष्ठलाई कास्की प्रहरीले गत भदौ 27 गते पक्राउ गरेको हो। प्रकाश थापा मगर नाम गरेका व्यक्ति ट्युपाइन ट्याब्लेट सहित पक्राउ परेपछि उनकै बयानबाट श्रेष्ठ पक्राउ परेका थिए। जिल्ला प्रहरी कार्यालय कास्कीका प्रहरी नायब उपरीक्षक मोहन कुमार थापाका अनुसार बयान सकाएर सरकारी वकिल कार्यालय मार्फत अदालतमा मिसिल बुझाएपछि श्रेष्ठ अदालतको आदेशमा छुटेका हुन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। भारतको बेङ्गलोरमा एकजना नेपाली युवतीको क्रूर हत्या गरेको आरोप लागेका युवकले आत्महत्या गरेका छन्। मुक्तिरञ्जन रोय नाम गरेका ती युवाले महालक्ष्मी नामकी नेपाली युवतीको हत्या गरी उनको शवलाई धेरैवटा टुक्रा पारेर फ्रिजमा राखेको आरोप लागेको थियो। प्रहरीले अभियुक्तको निरन्तर खोजी गरिरहेको थियो, तर सेप्टेम्बर 25मा मुक्तिको शव ओडिसाको एउटा गाउँ नजिकै भेटिएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। इन्डिया टुडेको रिपोर्ट अनुसार मुक्ति रञ्जन ओडिसाको भद्रक जिल्लाको भोइनपुर गाउँ नजिकै मृत अवस्थामा फेला परेका हुन्। हत्यापछि बेङ्गलोर प्रहरीले उनको विभिन्न राज्यमा खोजी गरिरहेको थियो। रिपोर्टका अनुसार रोयले एक सुसाइड नोट पनि लेख छोडेका छन्, जसमा उनले हत्या स्वीकार गर्दै यो अपराध गरेर गल्ती गरेको लेखेका छन्। ओडिसा पुलिसले उनी विरुद्ध पहिले नै अप्राकृतिक मृत्युको मुद्दा दर्ता गरिसकेको छ। बेङ्गलोरको विनायक नगरमा रहेको 3 तले घरमा उनले ती युवतीको हत्या गरी शव 30 टुक्रा पारेर फ्रिजमा राखेका थिए। महालक्ष्मी 2023 कार्तिकदेखि बसप्पा गार्डन नजिकै 5औं क्रस पाइप लाइन रोडमा भाडाको घरमा बस्दै आएकी थिइन्। उनको विवाह हेमन्त दाससँग भएको थियो। उनीहरूको विवाह भएको 6 वर्ष भएको र उनीहरूको एक छोरी समेत छिन्। तर घरायसी विवादका कारण दुवैजना 9 महिनादेखि अलग बस्दै आएका थिए।
दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। रवि लामिछाने एकातिर सत्ताबाट बाहिरिए, केपी शर्मा ओली जस्ता शक्तिशाली नेताको संरक्षण गुमाए। संसदीय छानबिन समितिले एउटा पानामा क्लिन चिट र अर्को पानामा कारबाही सिफारिस गरेर नराम्रोसँग झुक्कायो। राजनीतिक साझेदार ढाका कुमार श्रेष्ठलाई कारबाही गरेको देखाएर आफ्नो बहादुरीको विज्ञापन गरेका रविलाई जेलमा स्वागत गर्न तिनै ढाका कुमार श्रेष्ठ अहिले कास्की प्रहरीको हिरासतमा कुरेर बसे। तिनी ढाका कुमारलाई साथ दिइरहेका छन् रविका व्यापारिक साझेदार छविलाल जोशी बन्जाडे। रविका अर्का साझेदार जीवी राई पक्राउ पर्लान् नपर्लान्, तर तिनै जीवीका एक प्रतिनिधि कास्की प्रहरीको हिरासतमा छँदैछन्। रवि पनि ढिलो चाँडो अवश्य नै पुग्नेछन्। प्रधानमन्त्री केपी शर्मा ओली आफ्नो अमेरिका भ्रमणको कार्यक्रम थप नधमिलियोस् भनेर मात्र अहिले प्रहरी संयमित भएको देखिएको छ। तर प्रहरीले रविलाई आफ्नो राडरभित्र राखिराखेको छ। प्रहरीको कडा निगरानीका बीच रविले आफ्नो बचाउ र सफाईमा अनेकन प्रयास गरिराखेका छन्। मंगलबार फेसबुक लाइभमा आउँदासम्म रविको पारो निकै घटिसकेको छ। दोस्रो पटक प्रहरी हिरासतको हावा खानुपर्ने भयो भन्नेमा लगभग उनी ढुक्क जस्तै देखिएका छन्। पहिलो पटक उनी 2076मा आफ्नै सहकर्मी शालिग्राम पुडासैनीको मृत्युको कारण जेल जानु परेको थियो। त्यसको 5 वर्षपछि उनी प्रहरीको फन्दामा पर्ने भएका छन्। यतिखेर माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले रविको शक्ति आफ्नो पक्षमा उपयोग गर्न सहानुभूति दर्शाइरहेका छन्। नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच गत असार 17 गते नयाँ समीकरण बनाउने सहमति भएपछि असार 30 गते माओवादी र रासोपा सरकारबाट बाहिरिएका थिए। तत्कालीन प्रधानमन्त्री प्रचण्डकै आग्रहमा रासोपाले सरकारलाई दिएको समर्थन फिर्ता नलिई विश्वासको मतको प्रक्रियासम्म पुगेको थियो। त्यही बिन्दुबाट ओली र रविको पनि दूरी बढेको हो। जबकि 2079 को निर्वाचनको परिणाम बाहिर लगत्तै रवि कुदेर बालकोट पुगेका थिए र ओलीको प्रतापले पाएको उपप्रधान तथा गृहमन्त्रीको पदमा फुरुङ्ग परेका थिए। दोस्रो पटक पनि उनले ओलीकै प्रतापले ओलीकै आशीर्वादले त्यो पद पाएर 4 महिना देशको सुरक्षा प्रशासन सम्हाल्ने मौका पाएका थिए। पछिल्लो समय सरकारबाट बाहिर लगतै दुवै दलले विपक्षी मोर्चालाई कसिलो बनाएर मुद्दामा सहकार्य गर्ने बताउँदै आएका छन्। रविले हालै आफ्नो पार्टीको भेलामा दुई ठूला पार्टीको सहकार्यले साना शक्तिको ध्रुवीकरणका लागि धरातल बनेको विश्लेषण सुनाएका छन्। हालै रासोपाका 14 नेता चीन जाँदा यता सभापति लामिछाने सङ्कटमा परे। खासमा प्रचण्डले आफूसँग सहकार्यको वातावरण बनाउन उक्त चीन भ्रमणको तारतम्य मिलाएको थाहा पाएपछि पश्चिमा शक्तिले कतैबाट बटन दाबेको हुन सक्ने विश्लेषण पनि गरिँदै आएको छ। नभन्दै स्वर्णिम वाग्ले नेतृत्वको टोली चीन गएको भोलिपल्टै रविले असामान्य परिस्थिति सिर्जना भएको भन्दै फिर्ता बोलाएका थिए। त्यो टोली फिर्ता हुने भएपछि रविको गिरफ्तारीको विषय पनि होल्ड भएको छ। रविले प्रधानमन्त्री केपी शर्मा ओलीलाई न्युयोर्कबाट फर्केपछि बसेर कुरा गरौँ, रुम मिलाउँछु भन्दै सार्वजनिक रूपमै सञ्जालमा लेखेका छन्। वार्ताबाट सहकारी ठगीको विवाद मिलाउन सकिने विश्वास रविलाई कताबाट पलायो भन्ने कुरा बिस्तारै खुल्दै जाला। तर सरकारका कानुनी सल्लाहकार समेत मानिने रमेश बडालले मंगलबार नै सहकारी ठगीको पैसा फिर्ता गरे मुद्दा नचल्ने निर्देशन मातहतका सबै सहकारी वकिलहरूलाई जारी गरेका छन्। यसले वार्ता र सहकारीबाट उक्त आपराधिक मुद्दा मिलाउन पृष्ठभूमिमा कतैबाट काम भइरहेको हो कि भन्ने देखिएको छ। रविले अब ओलीको ओत पाउँछन् कि प्रचण्डको स्वार्थमा नाचेर संरक्षणको हार गुहार गर्छन् भन्ने त केही दिनमै पत्ता लागिहाल्छ। तर जगजाहेर नै रहेको कुरा के हो भने रविले आफ्नो भागमा परेको अङ्क बराबरको रकम फिर्ता गर्न सक्छन्। उनले सहकारीबाट रकम लिएको होइन भन्ने हो भने पनि ग्यालेक्सी टिभीको खातामा उनले त्यो रकम जम्मा गरे पनि तत्कालका लागि सङ्कट टर्नेछ। उनलाई यो अन्तिम विकल्प हुन सक्ने पनि देखिएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सर्लाहीमा गोली हानेर एक युवकले श्रीमतीको हत्या गरेका छन्। हरिपूर्वा नगरपालिका 5मा गैराती 1:45 बजे श्रीमानले गोली हानेर श्रीमतीको हत्या गरेको सर्लाही प्रहरीले जानकारी दिएको छ। सर्लाही प्रहरीका अनुसार श्रीमानले चलाएको गोलीबाट हरिपूर्वा नगरपालिका 5 निवासी चित्रलेखा यादवको घटनास्थलमै मृत्यु भएको हो। पारिवारिक विवादका कारण श्रीमानले गोली चलाउँदा श्रीमतीको घटनास्थलमै मृत्यु भएको हो भने 45-54 वर्षीय बुबा रामदिनेश राई घाइते भएका छन्। सर्लाही प्रहरीका अनुसार उनको बायाँ हातमा गोली लागेको छ। उनको प्रादेशिक अस्पताल मलङ्गामा उपचार भइराखेको छ। आफ्नै बुबा र श्रीमतीलाई गोली हान्ने व्यक्तिको खोजी कार्य भइरहेको सर्लाही प्रहरीका प्रवक्ता दीपक श्रेष्ठले बताए। उनका अनुसार गोली हान्ने व्यक्तिको पहिचान भइसकेको छ, तर अनुसन्धान चलिरहेकाले नाम भने प्रहरीले खुलाएको छैन। घटनास्थलबाट सानो हतियार र उक्त हतियारको 2 राउन्ड खोका र एक राउन्ड मिस फायर भएको गोली फेला परेको सर्लाही प्रहरीले जानकारी दिएको हो। श्रीमान कामको सिलसिलामा विदेश बसिरहेका थिए। करिब एक महिना अगाडि मात्रै उनी कुवेतबाट फर्किएका हुन्। त्यसको केही समय उनी घरमै बसे। विदेशबाट फर्केपछि पारिवारिक विवाद सुरु भएको थियो। त्यसपछि सबलाई मार्छु भन्दै उनी घरबाट निस्किएका थिए। सर्लाही प्रहरीका अनुसार घरबाट निस्केको करिब एक महिना पछाडि बुधबार राति अचानक उनी घर आएका थिए। प्रहरीको प्रारम्भिक अनुसन्धानमा छोरा गोली हान्ने व्यक्ति विदेशबाट फर्केपछि पारिवारिक सम्बन्ध ठिक नभएको पाइएको छ। प्रहरी प्रवक्ता श्रेष्ठ भन्छन्, ऊ राति 12:30 बजे घर आयो। अन्य दुईजना व्यक्ति पनि उसँगै मोटरसाइकलमा आएका थिए। त्यसपछि श्रीमतीलाई हिर्काउन थाल्यो। अचानक श्रीमतीलाई कुटपिट गर्न थालेपछि भाउजूले देखिन्। अनि उनी गएर ससुरालाई खबर गरिन्। लगत्तै बुबा पनि आए, तर त्यहाँ आपसी सम्बन्ध ठिक नरहेकाले आक्रोशित श्रीमाले सुरुमा श्रीमतीमाथि गोली हान्यो, त्यसपछि बुबालाई पनि गोली चलाएर घाइते बनायो। घटनास्थल हरिपूर्वा प्रहरी चौकीबाट करिब 1 किलोमिटरको दूरीमा छ। गोली हान्ने व्यक्तिको खोजीका लागि व्यापक सङ्ख्यामा प्रहरी परिचालन गरिएको जनाइएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले प्रधानमन्त्री केपी शर्मा ओली विदेशमा रहेका बेला उनी विरुद्ध सामाजिक सञ्जाल मार्फत भइरहेका गतिविधि देशहित विपरीत भएको बताएका छन्। कैलालीको धनगढीमा आज प्रेस चौतारी नेपालले गरेको पत्रकार सम्मेलनमा महासचिव शङ्कर पोखरेलले अमेरिकामा भ्रमणमा रहेका प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध त्यहाँ कुनै प्रकारको विरोध प्रदर्शन नभएको र उनको भ्रमण अत्यन्त सफल ढङ्गले भइरहेको दावी गरेका छन्। प्रधानमन्त्री ओलीसँग संवाद गर्न अमेरिकाको बौद्धिक वर्ग लालायित देखिएको छ, उनको दावी छ। संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा भाग लिन नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै अमेरिकाको न्युयोर्कमा रहँदा प्रधानमन्त्री ओली विरुद्ध कार्यक्रममै नाराबाजी भइरहेकै छन्। यतिसम्मकै विरोध हुने सुईको पाएपछि प्रधानमन्त्री ओलीले न्युयोर्कमा वृहद अन्तर्क्रिया कार्यक्रम स्थगित समेत भएको थियो। तर न्युयोर्क स्थित नेपाली महावाणिज्य दूतावासले समारोह स्थलको सुरक्षा संवेदनशीलताबारे सम्बन्धित निकायको सुझाव र प्रधानमन्त्री केपी शर्मा ओली तथा परराष्ट्र मन्त्री आर्जुन राणा देउवा संयुक्त राष्ट्रसङ्घको महासभा समिट अफ the future तथा साइडलाइन मिटिङहरूमा व्यस्त रहनु परेको दावी गर्दै वृहत कार्यक्रम स्थगित गरिएको जनाएको थियो। फरक प्रसङ्गमा महासचिव शङ्कर पोखरेलले सहकारी प्रकरणका सन्दर्भमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेमाथि लागेको आरोपको अनुसन्धान रोक्न भइरहेको गतिविधि कानुनी राज्यमाथिको उपहास भएको बताएका छन्। सुशासनका कुरा गर्नेले अनुसन्धानको प्रक्रियामा जान नमान्ने कुरा उचित होइन, निशर्त सहयोग गर्नुपर्छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। संसदमा विपरीत विचारधाराका दुई ठूला शक्ति नेपाली काङ्ग्रेस र नेकपा एमाले सरकारको नेतृत्व गरिराखेका छन्। नेपाली काङ्ग्रेसको समर्थनमा एमाले अध्यक्ष केपी शर्मा ओली सत्ताको नेतृत्वमा छन्। दुई ठूला दल सत्तामा पुगेसँगै अघिल्लो सरकारले अनुसन्धान गरिरहेको नक्कली भुटानी शरणार्थी प्रकरण, सरकारी जग्गा हिनबिना प्रकरणसहित स्वयं प्रधानमन्त्री ओली मुछिएको गिरिबन्धु टी स्टेटको अनुसन्धान रोकिएको छ। अनुसन्धान गरिरहेका प्रहरी अधिकारीहरू हेरफेर भएका छन्। गत असार 17 गते राति प्रधानमन्त्री ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवासहित दुवै दलका शीर्ष नेताहरू बसेर 7 बुँदे सहमति भएसँगै सरकारको ध्यान सहकारी प्रकरणमा केन्द्रित भएको थियो। गत 3 गते सहकारीको संसदीय छानबिन समितिले 1124 पृष्ठ लामो प्रतिवेदन सार्वजनिक गरेको थियो, जसको केन्द्रमा थिए राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने। पूर्व उपप्रधान तथा गृहमन्त्री समेत रहेका लामिछानेलाई केन्द्रमा राखेर सहकारीको छानबिन हुँदा देशको राजनीतिक नयाँ तरङ्ग उत्पन्न भएको छ। राष्ट्रिय राजनीतिमा आउनु अघि लामिछाने गोर्खा मिडिया नेटवर्कको सञ्चालक तथा प्रबन्ध निर्देशक थिए। यस कम्पनीका मुख्य लगानीकर्ता जितेन्द्रबाबु जीबी राईले आफू आबद्ध भएका अधिकांश सहकारीबाट गोर्खा मिडियामा पैसा लगेका थिए। सहकारीको पैसा अवैध रूपमा गोर्खा मिडियामा लगेर अपचलन गरेको भन्दै सञ्चालक जीबी राई, रवि लामिछाने र छविलाल जोशी दोषी भएको प्रतिवेदनको ठहर रहेको छ। प्रतिवेदनले दोषी ठहर जोशी गरेका जोशी पक्राउ परिसकेका छन्। जीबी राई फरार सूचीमा छन् भने रविमाथि सरकारले जुनसुकै अवस्थामा पनि पक्राउ गर्न सक्ने बाटो राखेको छ। यता भने रवि आक्रोशित बनेका छन्। प्रतिवेदनले रासोपा सभापति लामिछानेले सहकारीबाट व्यक्तिगत रूपमा रकम अपचलन नगरेको तर गोर्खा मिडिया मार्फत संस्थागत रूपमा दोषी देखिएको ठहर गरेको छ। नेकपा एमाले सांसद सूर्यबहादुर थापा नेतृत्वले तयार पारेको प्रतिवेदनलाई आधार बनाउँदै रासोपाका नेताहरूले आफ्नो पार्टी सभापतिले सहकारी ठगी प्रकरणमा दोषी निर्दोष ठहर भएको दावी गर्दै आएका छन्। यता सरकारमा रहेका नेताहरूले रविमाथि कारबाही हुने बताउँदै आएका छन्।
यसले सरकारमाथि रविलाई दोषी ठहर गरी पक्राउ गर्नुपर्ने दबाव बढेको देखिन्छ भने यो कुरा बुझेका उनले घुमाउरो शैलीमा काङ्ग्रेस महामन्त्री गगन कुमार थापाको राजनीतिक भविष्य जोगाउन आफूलाई सुलीमा चढाउन खोजेको दावी गर्न भ्याएका छन्। त्यस्तै यसैबीच गत आइतबार रवि पक्राउ पर्ने समाचार देशव्यापी रूपमा फैलियो। रासोपाको पार्टी कार्यालयमा नेता कार्यकर्ताको भिड लाग्यो। उनकी पत्नी निकिता पौडेल लामिछाने रासोपा पार्टी कार्यालयमा पुगिन्। रासोपा पार्टी कार्यालयमा प्रहरी पुगे लगतै आक्रोशित बनेका रविले आफूलाई सरकारका नेताहरूमाथि प्रश्न गरे। आफूलाई पक्राउ गर्न सरकारले तयारी गरेको चाल पाएका रविले नक्कली भुटानी शरणार्थी, सरकारी जग्गा हिनाबिना, गिरिबन्धु टी स्टेट लगायत घोटालाको घटनामा प्रश्न गर्दै आएका छन्। पछिल्लो पटक सहकारीको करिब 15 करोड हिनाबिना गरी श्रीमतीसँग डिभोर्स गरेका काङ्ग्रेसका उपसभापति धनराज गुरुङमाथि पनि प्रश्न उठाएका छन्। प्रचण्ड नेतृत्व सरकारले गरेका अनुसन्धान छामछुम पार्न कोसिस गर्दै प्रधानमन्त्री ओली सहकारी प्रकरणमाथि खनिँदै रविमाथि हाबी हुँदैछ, जसले सरकार प्रतिपक्षी दलमाथि आक्रमण बनेको स्पष्ट हुन्छ। यसअघि सरकारी पक्षका सांसदहरूले संसदमा सम्बोधन गर्ने क्रममा माओवादीले गरेको सशस्त्र जनयुद्धलाई हिंसा भन्दै प्रमुख प्रतिपक्षीलाई चिडाएको थियो। संसदमा हिंसा शब्दमाथि वाद प्रतिवाद हुँदै गर्दा प्रधानमन्त्री ओली आफै अन्नपूर्ण पोस्टका मालिकले ल्याएको पुस्तक विमोचनमा पुगेर आफ्नो रूप प्रस्तुत गरेका थिए। यसले आफूले 17,000 मान्छे नमारेको बताउँदै माओवादी जनयुद्ध हिंसा भएको नै प्रतिक्रिया जनाएका थिए। यता एमालेबाट चोइटिएर गएको नेकपा एकीकृत समाजवादीमाथि पनि प्रधानमन्त्री ओली आक्रामक बन्दै आएका छन्। पार्टी विभाजन गरी अलग भएका पूर्व एमाले नेतामाथि ओली खनिँदै गर्दा एकीकृत समाजवादीले दबाव महसुस गर्दै आएको छ। यसरी सरकार प्रतिपक्षी दलमाथि हाबी हुँदै गएपछि प्रतिपक्षी दलहरू सङ्गठित बन्ने प्रक्रियामा अगाडि बढेका छन्। यसका लागि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सबै प्रतिपक्षी दल मिल्नुपर्ने संकेत गरेका छन्। यसका लागि माओवादी र समाजवादी सहित 5 दल मिलेर बनेको समाजवादी मोर्चालाई थप सशक्त बनाउने प्रयास गरेका छन्। यता रासोपालाई प्रतिपक्षमा सङ्गठित गर्न उपसभामुख इन्द्र राणा मगरलाई पदबाट नहटाउन सरकारलाई चेतावनी दिएको थियो। पछिल्लो समय रविमाथि सरकार हाबी हुँदै गर्दा माओवादी रक्षात्मक बनेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले प्रचण्डसँग भेट गरिदिएको सन्देशले समेत आक्रामक बनेको सत्ता पक्षलाई रोक्न प्रतिपक्ष सङ्गठित बनेको स्पष्ट भएको छ। दर्शक महानुभाव, त्यसैगरी उपत्यकामा खोला किनारमा 20 मिटर मापदण्ड कायम गर्ने सर्वोच्च अदालतको फैसला विरुद्ध बिहिबार काठमाडौँमा प्रदर्शन गरिएको छ। खोला नदीको मापदण्ड खारेज गर्नुपर्ने भन्दै गैर न्यायिक सडक तथा मापदण्ड पीडित सङ्घर्ष समितिले काठमाडौँमा प्रदर्शन गरेको हो। उनीहरूले खोला मिच्न पाइँदैन, मापदण्डको नाममा जनता विस्थापित गर्न पाइँदैन, गैर न्यायिक नदी थप 20 मिटर मापदण्ड खारेज गर्न लगायतका प्लेट कार्ड बोकेर प्रदर्शन गरेका छन्। सङ्घर्ष समितिका संयोजक सुमन साइमीले खोला नदीको मापदण्ड खारेज गर्दै जनतालाई न्याय दिनुपर्ने भन्दै प्रदर्शन गरेको जानकारी दिए। मापदण्ड कायम गर्ने सर्वोच्चको संयुक्त इजलासबाट भएको फैसला कार्यान्वयन गर्न नसकिने भन्दै सरकारले पुनरावलोकन निवेदन दिएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। शान्तिपूर्ण राजनीतिमा अवतरण पछिका अधिकांश समय सत्ताकै वरिपरि रहेर बिताएको माओवादी केन्द्र अहिले सङ्घदेखि प्रदेशसम्म प्रतिपक्षमा पुगेको छ। गत असार 17 गते मध्यरातमा सहमति गरेर 31 गते काङ्ग्रेस र नेकपा एमाले सत्ता खोसेपछि माओवादी प्रतिपक्षी दल बन्न पुगेको हो। प्रतिपक्षमा पुगिसके माओवादीमा सत्ताच्युत हुनुको छटपटी देखिएको टिप्पणी हुँदै आएको छ। विपक्षमा पुगेपछिको करिब 2.5 महिनाको उसको गतिविधि पनि उक्त टिप्पणीलाई बल पुर्याउने किसिमको देखिन्छ। सामान्यतया नयाँ सरकारलाई 100 दिनको शङ्काको सुविधा दिने परम्परा भए पनि 1.5 महिनामै वर्तमान सरकार विरुद्ध माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सदनमा कड्किएका थिए। जनताभन्दा स्वार्थ समूह र माफियाको सेवामा सरकार अग्रसर रहेकोले निष्कर्ष सुनाउँदै उनले सुशासनको वेग रोक्न तथा आफू र आफ्नालाई जोगाउने उद्देश्यले काङ्ग्रेस एमाले मिलेको ठोकुवा गरे, जसलाई सत्ताच्युत हुनुको प्रचण्ड छटपटीका रूपमा अर्थाइएको छ। काङ्ग्रेस एमाले संविधान संशोधन गर्ने सहमति गरे पनि माओवादीले सुरुमा चर्को विरोध गरेको थियो। संविधानको मर्ममाथि नै प्रहार गर्न खोजेको भन्दै सुरुमा विरोध गरे पनि पछिल्लो समय उसले आफूलाई संशोधनको बाधक नरहेको बताउँदै आएको छ। सुरुमा चर्को विरोध गर्नुलाई पनि सत्तारूढ दलहरूले सरकारबाट हट्नु परेको माओवादीले थापेको अड्को भनेका थिए। माओवादी अध्यक्ष प्रचण्डले प्रतिक्रान्तिका सहर हरकतहरू भइरहेकाले त्यसविरुद्ध फेरि सङ्घर्ष गर्ने चेतावनी दिँदै त्यसका लागि कार्यकर्ताहरूलाई तयार रहन निर्देशन समेत दिएका छन्। त्यसलाई पनि छटपटीका रूपमा अर्थ्याउने धेरै छन्। अहिले भएका 7वटा प्रदेश नै खारेज हुनुपर्ने जनमत बढिरहेका बेला प्रचण्डले 14वटा प्रदेश बनाउनु पर्ने अभिव्यक्ति दिनु र राजसंस्थाप्रति नरम रूपमा प्रस्तुत हुनुलाई त झन सत्ताच्युत हुनुको छरपष्टिएको टिप्पणी भइराखेको छ। केही दिन अगाडि एक अन्तर्वार्तामा प्रचण्डले 14वटा प्रदेश हुनुपर्ने बताएका थिए भने मंगलबार आफ्नै निवास खुमलटारमा राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रसँगको भेटमा उनले तत्कालीन राजा ज्ञानेन्द्र शाहसँग नरम भइदिएको भए परिस्थिति बेग्लै हुन्थ्यो भन्ने अभिव्यक्ति दिए। मिश्रको दाबीलाई आधार मान्ने हो भने भेटमा प्रचण्डले राजा महेन्द्रको प्रशंसा गर्दै ज्ञानेन्द्रसँग मिल्ने कुरामा आफू सम्पूर्ण रूपले विपक्षमा नरहेको सुनाएका छन्। भेटमा प्रचण्डले भनेका कुरा उल्लेख गर्दै मिश्रले सामाजिक सञ्जालमा लेखेका छन्, पछिल्लो पटक प्रधानमन्त्री हुँदा नेपालका उद्योग धन्दाहरूको सबै विवरण मागेर हेरेको त पञ्चायतकालमा धेरै राम्रो काम भएको रहेछ। राजा महेन्द्र त गजबका भिजनकारी राजा रहेछन्। द्वन्द्वका बेला मेरा केही साथीहरू राजसंस्थाका बारेमा पुरै नकारात्मक थिए। म त देशको हित हुन्छ भने राजासँग मिलेरै गए पनि राम्रो हुन्छ भन्ने पक्षमा थिएँ। राजा ज्ञानेन्द्रले पनि 2062-63 को जनआन्दोलनका लागि अलि नरम भइदिएको भए आज परिस्थिति अर्कै हुन्थ्यो। यद्यपि मिश्रको दाबीलाई प्रचण्डको सचिवालयले भने खण्डन गरेको छ। प्रचण्डका स्वकीय सचिव रमेश मल्लले मिश्रको टिप्पणीमा कुनै पनि सत्यता नभएको र यो उनको मनगढन्ते धारणा भएको भन्दै खण्डन गरेका छन्। हिजो बिहानको खुमलटार भेटभाटमा रविन्द्र मिश्रजीले आफ्ना विचार राखेको कुरालाई फेसबुक मार्फत पूर्व प्रधानमन्त्री तथा शेरदय अध्यक्षको विचार समेत भनेर केही टिप्पणी गर्नुभएको छ। मल्लले भनेका छन्, जसले मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्ने महान बलिदानपूर्ण आन्दोलनको नेतृत्व गर्नुभयो, शान्ति र संविधान निर्माणको नेतृत्व गर्नुभयो र आज सुशासन, सामाजिक न्याय र समृद्धिको मिसन मार्फत मुलुकलाई समाजवादतर्फको अग्रगामी गन्तव्यमा लैजाने अभियानको नेतृत्व गरिरहनु भएको छ। उहाँका विचार भनेर मिश्र सरले आफ्नो मनगढन्त विषय प्रस्तुत गर्नु राजनीतिक संस्कार होइन। मल्लले प्रश्न गरेका छन्, पञ्चायतको निरङ्कुशता र राजतन्त्रात्मक व्यवस्थाभित्र भएको देशको उँधो गति र जनताको बर्बादीबारे अझै पनि नेपाली जनता भरममा होलान् भन्ने सोच्नु भएको होला, त्यस्तो नठान्नुहोस्। दर्शक महानुभाव, त्यसगरी सुनको भाउ तोलाको 300 रुपियाँले बढेको छ। केही दिनदेखि दैनिक नयाँ रेकर्ड बनाइरहेको सुनको मूल्य आजका लागि प्रति तोला 1,60,700 रुपियाँ तोकिएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार अघिल्लो दिन प्रति तोला 1,60,400 रुपियाँ थियो। चाँदी अघिल्लो दिनकै मूल्यमा कारोबार भइराखेको छ। चाँदीको प्रति तोला 1955 रुपियाँ तोकिएको छ। नेपाली बजारमा सुनको मूल्य किन यसरी बढिरहेको छ? आखिर नेपालमा सुन त बाहिरबाट तस्करी मार्फत बढी नै आएको छ, अझ सस्तो हुनुपर्ने हो सुन। आखिर किन नेपालमा सुनको भाउ बढेको बढे बढेको बढे बढेको बढे किन छ? आखिर सुन लाएर हुने के छ? मान्छेले सुन लाउन किन खोज्छ? यो एउटा आम जनताको जिज्ञासा र मेरो पनि जिज्ञासा भएको कारणले यो प्रश्न मैले तपाईँहरूमाझ राखेँ। सुन आखिर किन लगाउने, यति धेरै महँगो सुन किन लगाउने? प्रतिक्रिया छोड्नुहोला।